नमस्कार, रिपोर्टर 7 को प्रस्तुति R7 न्युजमा स्वागत छ। म डिआर काफ्ले। आउनुहोस् आजका समाचारहरू सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। काङ्ग्रेस र जसपासँग सहकार्य गर्न तयार रहेको नेकपा नेता नेपालको भनाई। रामचन्द्र पौडेल भने अहिले सरकारमा जान नहुने पक्षमा। बाँकी 2 वर्षको कार्यकाल ओली नेतृत्वमै चल्ने नेकपा नेता पौडेलको भनाई। बहराइनका राजकुमार सहितको टोली सगरमाथा आरोहणका लागि नेपाल आउँदै र शहीद स्मारक बी डिभिजनमा भगवतीले जम्सीखेललाई हरायो। आरसिटी र श्रीकुमारी बराबरीमा। आउनुहोस् अब सुनौ पुरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपासँग सहकार्य गर्न तयार रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा वर्तमान राजनीतिक सङ्कट र त्यसको समाधान विषयमा चलेको गोष्ठीमा बोल्दै अध्यक्ष नेपालले आफूहरू नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग सहकार्यका लागि छलफल गर्न तयार रहेको बताउनु भएको हो। वर्तमान राजनीतिक समस्या समाधान गर्न माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड बाधक नबन्ने भन्दै उहाँले मिलेर जानका लागि जुनसुकै विकल्पको निम्ति पनि आफूहरू तयार रहेको बताउनु भएको छ। यता भने सभापति शेरबहादुर देउवा नेकपा विभाजित भएको खण्डमा दुई मध्ये एक समूहसँग मिलेर सरकारको नेतृत्व गर्ने पक्षमा रहेको बताइएको छ। त्यसैगरी नेता रामचन्द्र पौडेल भने अहिले सरकारमा जान नहुने पक्षमा अडान लिइरहनु भएको छ। काङ्ग्रेसको सहभागिता बिना नयाँ सरकार गठन नै नहुने अवस्थामा नेकपाको दाहाल नेपाल समूहसँग मिलेर अघि बढ्नुपर्ने पक्षमा पौडेल र उनी निकटका नेताहरू देखिएका हुन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिनिधि सभामा वर्तमान सरकारको बहुमत संसदमा रहेको बताउनु भएको छ। गृह जिल्ला रूपन्देहीका विभिन्न कार्यक्रममा सहभागी हुन जानुभएका अर्थमन्त्री पौडेलले बुटवलमा पत्रकारसँग कुराकानी गर्दै अब पनि यही सरकार निरन्तर रहने बताउनु भएको हो। प्रतिनिधि सभामा अविश्वास प्रस्ताव दर्ता हुँदैमा वर्तमान सरकार नढल्ने र बाँकी 2 वर्षको कार्यकाल केपी शर्मा ओली नेतृत्वमै चल्ने बताउनु भएको हो। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव पौडेलले आफ्नै दलको झन्डै 2/3 सरकार ढालेर कम्युनिस्ट इतरको सरकार बनाउन दाहाल नेपाल समूह लागि परेको आरोप समेत लगाउनुभयो। नेपालमा कोरोना भाइरसका 107 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 78 जना संक्रमित निको भएका छन्। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको विज्ञप्ति अनुसार कोभिड-19 सम्बन्धी दैनिक विवरण अद्यावधिक गर्दै पछिल्लो 24 घण्टामा 107 जनामा संक्रमण पुष्टि भएको जनाइएको हो। जस अन्तर्गत संक्रमित हुनेको कुल संख्या 2,74,488 पुगेको समेत मन्त्रालयले जनाएको छ। हाल 795 जनामा भाइरसको संक्रमण सक्रिय रहेको जनाइएको छ। हालसम्म 2,70,683 जना संक्रमित निको भइसकेको समेत मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। त्यसैगरी कोरोना संक्रमणबाट निको हुनेको दर 98.61% रहेको समेत जनाएको छ। 24 घण्टामा 37 जना महिला र 70 जना पुरुष संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा 5,536 जनाको RT-PCR परीक्षण गरिएको समेत मन्त्रालयले जनाएको छ। समाचारको क्रम जारी छ, पालो भएको छ विश्रामको।
बट्टाइको मिठो मासु, बट्टाइको राम्रो अन्डा, बट्टाइको राम्रो चल्ला कहाँ पाइन्छ होला, हे कहाँ पाइन्छ होला?
पोखरा लोकल कुखुरा ह्याचरीमा पाइन्छ नि अङ्कल।
ए हो र?
हो नि त अङ्कल।
नेपालमा पाइने विभिन्न जातका कुखुराहरू साथै विदेशी जातका कुखुरा जस्तै उल्टे, घाँटी खुइले, साकिनी, कडकनाथ, भ्यान्डम, जापानिज भ्यान्डम, फाइटर, सिल्की, जुरेली, पोलिस, कालिज, बटाई र पेकिङ डक जातको हाँसका चल्लाहरू पनि पाइन्छ नि।
सबै खालको कुखुरा पाइँदो रहेछ त, जानु पर्यो। तर कहाँ जाने त भनेकै छैनन् यिनीहरूले।
भन्दैछौ कि भन्दैछौ, काउडाँडाको बट्टाइ फार्ममा आउनुहोस् है।
पोखरा लोकल कुखुरा ह्याचरी। पोखरा लोकल कुखुरा ह्याचरी।
प्रोप्राइटर राजु खत्री, मोबाइल 9856089105, 9856033292, 9856090108।
हामीलाई पोखरा लोकल कुखुरा ह्याचरी फेसबुकमा सर्च गरेर पनि हेर्न अनि बुझ्न सक्नुहुनेछ।
हाई साथीहरू, हामी पनि जानुपर्छ बट्टाइ फार्ममा।
तपाई हाम्रो सुन्दर नगरी पोखरामा बट्टाइको छल्ला, अन्डा तथा सफा र ताजा मासु चाहेमा हामीलाई सम्पर्क गर्नुहोला। र अब चाँडै नै हामी कडकनाथको छल्ला, अन्डा र मासु पनि लिएर तपाईहरुसँग उपस्थित हुनेछौँ। अब हामी यथाशीघ्र होम डेलिभरी पनि सुरु गर्दैछौँ। सम्पर्क राख्नुहोला। बट्टाई स्पोर्ट पोखरा, सेदी 18, लेक साइड, पोखरा।
विश्रामपछि पुनः स्वागत छ। अब सुनौ बाँकी समाचार। बहराइनका राजकुमार सहितको टोली सगरमाथा आरोहणका लागि नेपाल आउने भएको छ। गएको असोज महिनामा लोबुचे पिक र मनासलु हिमालको आरोहण गरेको टोली आउँदो वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि नेपाल आउने बहराइनमा रहेको नेपाली दूतावासले जनाएको हो। 13 जना बहराइनी र 3 बेलायती गरी 16 जनाको आरोहण टोली आउँदो चैत 2 गते नेपाल आउने दूतावासले जनाएको हो। 79 दिन नेपालमा बस्ने टोलीको सगरमाथा आरोहण लगायतको बन्दोबस्त सेभेन समिट ट्रेक्सले गर्ने बताइएको छ। पर्यटन विभागले वसन्तयामका लागि सगरमाथा लगायत हिमाल आरोहण खुल्ला गरेको भए पनि अहिलेसम्म कसैको पनि आवेदन परेको छैन। आउँदो वसन्तयाममा झन्डै 300 को हाराहारीमा विदेशी आरोही सगरमाथा आरोहणमा जान सक्ने प्रक्षेपण गरिएको बताइएको छ। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा बिहिबार भएको पहिलो खेलमा श्री भगवती क्लबले झम्सिखेललाई हराएको छ। ललितपुरको 7 दोबाटोमा रहेको एन्फा मैदानमा भएको खेलमा श्री भगवतीले झम्सिखेललाई 3-2 हराएको हो। श्री भगवतीका आशिष श्रेष्ठ, नवराज गुरुङ र मोहन बहादुर थापा मगरले एक एक गोल गर्न सफल भए। त्यसैगरी झम्सिखेलका मदन स्याङतान र अनिश चौधरीले एक एक गोल फर्काए। जितसँगै 9 खेलमा 9 अङ्क जोडेको श्री भगवती लिगको 8औं स्थानमा उक्लिएको छ। झम्सिखेल 9 खेलमा 6 अङ्कसहित 11औं स्थानमा छ। त्यस्तै एन्फा मैदानमा बिहिबार भएको दोस्रो खेलमा रानी पोखरी कर्ण टिम र श्रीकुमारी क्लबले बराबरी खेलेको बताइएको छ। आरसिटी र श्रीकुमारी क्लबले एक एक गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। हामी समाचारको अन्त्यमा आएका छौँ। जानुभन्दा अगाडि मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। काङ्ग्रेस र जसपासँग सहकार्य गर्न तयार रहेको नेकपा नेता नेपालको भनाई। रामचन्द्र पौडेल भने अहिले सरकारमा जान नहुने पक्षमा। बाँकी 2 वर्षको कार्यकाल ओली नेतृत्वमै चल्ने नेकपा नेता पौडेलको भनाई। बहराइनका राजकुमार सहितको टोली सगरमाथा आरोहणका लागि नेपाल आउँदै र शहीद स्मारक बी डिभिजनमा भगवतीले झम्सिखेललाई हरायो। आरसिटी र श्रीकुमारी बराबरीमा। हवस् त आजको लागि R7 न्युजको समय सकिएको छ। अर्को समाचारसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित म DR Kafle पनि बिदा हुन्छु। नमस्ते।